नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। मापासे अर्थात् मादक पदार्थ सेवन, यसको चर्चा अहिले व्यापक रूपमा छ। मापासे चेकिङले समाजमा धेरै सकारात्मक कुरा ल्याएको छ, तर कहिलेकाहीँ यसले अप्रिय घटना पनि घटाएको छ। काठमाडौँको जमलमा यस्तै भएको छ। मापासे चेकिङका कारण एकजना 51 वर्षीय महिलाको मृत्यु भएको छ। पीडितहरू भन्छन् प्रहरी लापरवाहीका कारण आमाको मृत्यु भयो, तर प्रहरी यो मान्न तयार छैन। आखिर के भएको, हेरौँ यो रिपोर्ट। घटना 2069 साउन 14 गतेको हो। उमेशलाल प्रधान आफ्नी आमा सुवर्णलक्ष्मी प्रधान र दिदी सृजना प्रधानसँग भोजमा गएका थिए। भोजबाट फर्कने क्रममा आमालाई मोटरसाइकलमा पछाडि राखेका थिए। दिदी भने आफ्नै मोटरसाइकलमा जाँदै थिइन्। बाटोमा ट्राफिक प्रहरीको चेकिङ थियो। प्रहरीले हल्का मादक पदार्थ सेवन गरेका उमेशलाललाई जाँच गर्यो। प्रहरी जवान गङ्गादत्त बोगटीले लाइसेन्स लगेर उनलाई चिट थमाए। त्यसपछि अचानक विवाद उत्पन्न भयो।
दिएर अनि उहाँले यस्तो चिट काट्नुभयो, चिट काटेर मलाई दिनुभयो, चिट काटेर मलाई दियो। दिनु बित्तिकै अनि मैले के भन्छ अनि दाइ चाबी दिनु भन्यो, चाबी साबी हुँदैन खुर्को हिँडेर जा भन्नुभयो कि, सिधै चाबी साबी हुँदैन खुर्को हिँडेर जाने भन्नुभयो। मैले दाइ अब आमा पछाडि छ, म त्यहाँसम्म जानुपर्ने छ, म यहाँबाट के भन्छ त्यो मैपीसम्म जानुपर्ने छ, आजको दिन त हो नि, अब चिट काट्नु सक्नुभयो, अब दिन्न चाबी, म लागेको छैन भनेर भनेको थिएँ। त्यस्तो कुरा हुँदैन, खुर्को हिँडेर जाने, बढी कुरा नगर भनेर भन्नुभयो। अनि मैले भनेँ, अनि मैले दिदीले गएर अनि रिक्वेस्ट गर्नुभयो गएर। अनि मैले हेरिरहेको थिएँ, अरूहरूलाई पनि ब्रेथलाइजर लगाइरहेको थियो, लगाएर चिट काटेर पठाइरहेको थियो, कसैलाई चिट काटेर पठाइरहेको थियो, कसैलाई के भन्छ लाइसेन्सहरू चेक गरिरहेको थियो, पठाइरहेको थियो, सबैलाई पठाइरहेको थियो। मलाई चाहिँ चाबी दिएन। अनि मलाई पनि त्यतिखेर के भन्छ मलाई चाहिँ किन त्यस्तो गरे जस्तो लाग्यो, रिस उठ्यो मलाई पनि। अनि बल्ल तल्ल दिदीले भन्नुभयो, दिदीले चाबी लिएर आउनु भएपछि तपाईँहरूले के गर्ने, के गर्नुभयो, सबैले एउटै समान व्यवहार गर्नुपर्छ, कसैलाई चाहिँ के भन्छ चेकिङ गर्ने चिट काटेर पठाउने, कसैलाई चाहिँ यति अड्काएर राख्ने। झन् मैले त भन्दैछु एक दुई प्याक खाएको हो, मलाई लागेको पनि छैन, मैले लाइसेन्स पनि दिएँ तपाईँलाई, अब यहीँ हो घर पनि भन्दैछु, तपाईँले चाहिँ के मलाई यसरी किन अड्काउनु भयो भनेर भनेको। अनि डिस्कस भयो, डिस्कस त अब के त्यसरी मन परी गर्नु पाउँछ तपाईँहरूले, यहाँ तपाईँहरूको मन परी हुन्छ भन्ने बित्तिकै उहाँले घाँटीमा समात्नुभयो, घाँटीमा अझ बढी बोल्छ जनायो भनेर तान्नुभयो। तान्ने बित्तिकै म बाइकमा थिएँ, यसरी बाइकमा थिएँ, यसरी लडेँ, यता यो राइट साइडमा लडेँ, लड्नु साथै मम्मी पनि पछाडि हुन्थ्यो, मम्मी पनि यसरी लड्नुभयो। मम्मी लड्ने बित्तिकै त्यहाँ के भन्छ म पनि लडेँ, मम्मी पनि लडेँ, म अनकन्सियस, म एकछिन के भएको के भएको जस्तो भयो। ठ्याक्क त्यो के भन्छ ट्राफिकहरू आयो, अझ बढी बोल्छ जनायो भने अझ लात हान्यो मलाई। लात हान्ने बित्तिकै मलाई त के भयो के भयो, अनि झ्यापझुप अर्को प्रहरी आयो, झ्यापझुप समात्यो, मम्मी पनि त्यहीँ लडिरहनु भएको थियो, दिदी आएर दिदी उठाइरहनु भएको थियो। मैले त्यति देखेँ, त्यति समात्यो, मलाई समात्यो भ्यानमा राखेर थुनिदियो।
घाइते आमा सुवर्णलक्ष्मीलाई छोरी सृजनाले सुरुमा मनमोहन अस्पताल र त्यहाँ ठिक हुन नसकेपछि न्युरो अस्पताल बाँसबारी पुर्याइन्। उमेश लाललाई भने प्रहरीले नियन्त्रणमा लिएर कुटपिट समेत गरेको प्रधान पक्षको दाबी छ। प्रहरीको पिटाइबाट उनको शरीरमा नीलडाम बसेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको घाउ जाँच रिपोर्टमा पनि उल्लेख छ।
भन्दाखेरि डाक्टर हरिरोशी उहाँले चाहिँ नि घाँ जाँच गर्नुभएको थियो। त्यति बेला यो खुट्टामा फुटप्रिन्ट पनि देखिने, फुटप्रिन्ट पनि थियो, यो चाहिँ बुटले हान्यो भने प्रष्ट हुन्छ भनेर उहाँले देखाउनु भएको थियो। त्यसको फोटो पनि छ। त र घाँटीमा चाहिँ जुन हामीले घाँटीमा तानेर लडायो भने चाहिँ यो चाहिँ स्क्र्याच भएको थियो, दुवैतिर स्क्र्याच भयो, यसो तानेको स्क्र्याच पनि त्यति बेला अनुहार राति दाम थियो र हातमा पनि यो तानेको घसेको चाहिँ नि चिन्हहरू चाहिँ थियो। त्यो चाहिँ नि तत्काल चाहिँ नि फोटोसहित र रिपोर्टसहित चाहिँ नि उपलब्ध छ। यो चाहिँ नि एडभोकेसी फोरममा चाहिँ नि सकल एडभोकेसी फोरममा छ।
मोटरसाइकलबाट लडेकी आमा सुवर्णलक्ष्मीको 4 दिनपछि साउन 18 गते उपचारका क्रममा निधन भएपछि यो घटनाले अर्कै रूप लिन थाल्यो। पीडित प्रधान पक्षले बल्ल तल्ल प्रहरीमा जाहेरी दिए, तर अहिलेसम्म न्याय नपाएकोमा उनीहरू आक्रोश पोखिरहेका छन्।
हनुमान ढोका गयौँ राति जाहेरी दर्ता गर्न भनेर। त्यतिखेर पनि उनीहरूले हाम्रो जाहेरी दर्तै गरेन। यो 18 गते बिहान 18 गतेको कुरा हो यो। लेखन दासहरूले पनि लेख्न मानेन। अनि मेरो फुफू एकजना हुन्छ, उहाँले सबै मिलाउनु भयो। अनि हामीले गरेको 18 गते दर्ता गरेको, हाम्रो 31 गते मात्रै उहाँहरूले दर्ता गर्नुभयो। हामीले त्यो बुझाएको हामीले 18 गते जाहेरी बुझा हामीले 18 गते, तर हाम्रो 32 गते मात्रै हाम्रो जाहेरी दर्ता गर्नुभयो क्या उहाँहरूले।
जाहेरी दिएको 18 गते।
अनि त्यो पनि हामी 1 गते हामी मानव अधिकारमा गएको थियौँ होइन। मानव अधिकारमा जाँदाखेरि चाहिँ त्यो जाहेरी दर्ता नम्बर लिएर आउनु भनेर भन्यो हामीलाई त्यो नम्बर। अनि हामी हनुमान ढोकामा दिन जाँदाखेरि त त्यहाँ त जाहेरी त्यो दर्तै गरेको थिएन कि। अनि त्यो दर्ता गरेर पछि आज 2 महिना नागिसक्यो, पुरानो डेटमा गर्नु खोजेको थियो। अनि हामी नमानेपछि चाहिँ नि त्यही डेटमा गरिदिनु भयो। हामी 32 गते गएको थियौँ, उहाँहरूले 29 गते कि 30 गतेकोमा त्यो दर्ता गरिदिनु भएको थियो कि। अनि हामीले नमानेपछि चाहिँ नि फेरि 32 गतेकोमै गरिदिनु भयो।
प्रहरीले भने उमेशलाल प्रधानले मोटरसाइकल ठोक्काएर लडाएको दावी गरेको छ।
जमलको कान्तिपथ जुन चाहिँ हिरो होन्डा सोरुमको अगाडि घटना हो सुरेशी है।
हो,
त्यति बेला के थियो भने एउटा मोटर बाइकमा चाहिँ रातितिरको समयमा चाहिँ एउटा व्यक्ति जसले मोटरसाइकल ड्राइभ गरेको थियो है, र उसको आमा
पछाडि बस्नु भएको थियो।
मापसे चेक जाँच गर्दाखेरि मापसे तपाईँले बढी भएको छ, तपाईँले मोटरसाइकल यहीँ छोडेर जानुहोस् भनेर ट्राफिक प्रहरीले अनुरोध गर्दाखेरि उसले चाहिँ त्यो नटेरेर हुइकाएर अगाडि गयो। हेर्नुहोस् सुरेशजी है।
ए ए ओके।
त्यसै अगाडिपट्टि एकदम कस्तो संयोग बस के भने त्यो अघि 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 त्योभन्दा अगाडि चेकिङ गरेको एउटा मोटर बाइक त्यहाँ चाहिँ खडा गरेर उनीहरूले चाहिँ त्यहाँ स्टार्ट गर्दै थियो, मतलब सडक किनारामा है। त्यो मोटरसाइकललाई पछाडिबाट चाहिँ उसले ठक्कर दियो हेर्नुहोस् है। त्यहाँ चाहिँ त्यहाँ त्यो दुईजना मोटरसाइकल साइक्लिस्टहरू दुईजना त्यही थियो। त्यसपछि त्यो मोटरसाइकल ठक्कर दिएपछि मोटरसाइकल जुन चाहिँ त्यो केटाले चलाएको मोटरसाइकल ढल्यो, त्यसको थियो नि आमा पनि लड्नुभयो, आमाको टाउकोमा चोट लाग्यो।
जमलमा भएको यो घटना सीसीटीभीले राम्रैसँग खिचेको छ, तर यो हेर्न आफूहरूलाई प्रहरीले नदिएको पीडित पक्षको दावी छ। यस घटनामा उमेशलाल प्रधानको दोष भएको मोटरसाइकल चालक युवराज बरालले बताएका छन्, तर प्रधान पक्षले यसलाई जालसाजी कुरा भएको दावी गरेको छ। आफ्नै तर्क सबै पक्षको भए पनि अनाहकमा ममतामयी आमाको ज्यान गएको छ।